प्रधानमन्त्री बालेन्द्र शाहले देश बनाउने टिम भनेर तस्बिर सार्वजनिक गरेकै दिन भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले ठेकेदारको खुट्टा भाँच्ने धम्कीयुक्त निर्देशन दिए। खासमा प्रधानमन्त्रीले आइतबार जिस्किने मुडमा आफूसहित अन्य दुईजना मन्त्रीको फोटो सामाजिक सञ्जालमा हाले। फोटोमा एकातिर उनका अनन्य गृहमन्त्री सुधन गुरुङ र अर्कातिर भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल थिए। तस्बिरको क्याप्सनमा बालेन्द्रले लेखेका थिए, देश बनाउने टोली। आइतबार नागढुङ्गा मुगलिङ सडक योजनाको निरीक्षण क्रममा बिजुलीको पोल नसार्ने ठेकेदारको खुट्टा भाँच्न निर्देशन दिएपछि उनी विवादमा तानिएका देखिन्छन्। मन्त्री लम्सालले दिएको निर्देशनको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। अझ रोचक चाहिँ उनले यस्तो निर्देशन दिँदा मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल, धादिङकी प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे र प्रहरी उपरीक्षक सुमित खड्का अगाडि नै थिए। वरिपरि सुरक्षा संयन्त्र राखेर मन्त्री लम्सालले भनेका छन्, यिनीहरूको यो जुन पोल छ, बिजुलीको पोलको कन्ट्र्याक्टर कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर यहाँ लिएर आउनु, त्यसलाई पनि यहाँ राख्नु, घर पठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँचिदिनु, मतलब भएन। यसरी बालेन्द्रले देश बनाउने टिम भनेर चर्चा गरिएका मध्ये एक पात्रले भने निर्माण व्यवसायीलाई तल्लो तहमा छरेर धम्की दिएपछि यो विषयले सामाजिक सञ्जालमा बहस र आलोचनाको विषय बनेको छ। मन्त्री जस्तो जिम्मेवार पदमा बसेर काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नु भनी सार्वजनिक रूपमा निर्देशन दिएपछि आलोचना भएको हो। खासमा पूर्वी खण्डमा बिजुलीको पोल सार्न नेपाल विद्युत प्राधिकरणले सोहन कन्स्ट्रक्सनलाई जिम्मा दिएको छ। पूर्वी खण्ड सडक आयोजनाका एक कर्मचारीका अनुसार आदमघाटदेखि मलेखुसम्म बिजुलीका 74वटा पोल छन्। कतै नयाँ पोल गाडे पनि पुरानो पोलमा तार यथावत छन्। नागढुङ्गादेखि मुगलिङसम्मको खण्डमा बिजुलीका पोल सार्न मात्रै 12 करोड रुपैयाँ भन्दा बढी खर्च हुने एस्टिमेट छ। पूर्वी खण्डमा मात्रै 6 करोड रुपैयाँ भन्दा बढी खर्च लाग्ने अनुमान छ। त्यसमध्ये 5 करोड रुपैयाँ पूर्वी खण्ड आयोजनाले नेपाल विद्युत प्राधिकरणलाई भुक्तानी गरिसकेको छ। यस्तोमा धादिङकी प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डेले काममा ढिलासुस्ती नहोस् भन्ने उद्देश्यले मन्त्री लम्सालले यस्तो निर्देशन दिएको बताए। उहाँको मुख्य आशय बाटो निर्माण छिटो होस् र कुनै पनि पक्षबाट ढिलाइ नहोस् भन्ने थियो। बाँकी कुरा त मलाई थाहा भएन, उनले भने। तर ठेकेदारको खुट्टा भाँच्ने कुरा आफूले नसुनेको उनको दाबी छ। त्यसपछि काम छिटो गराउन मन्त्रीले कर्मचारी तन्त्रलाई झकझक्याउने कुरा स्वाभाविक भए पनि काम नगर्ने ठेकेदारलाई खुट्टा भाँच्ने मन्त्री लम्सालको निर्देशन गैरकानुनी भन्दै आलोचना हुन थालेको छ। यस्तोमा नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्री बालेन्द्रबाट मन्त्रीहरूको बोलीमा लगाम लगाउनु पर्ने बताए। हामी यस्तै समाजतर्फ जाँदैछौँ, यदि जाँदै छैनौँ भने कम्तीमा आफ्नो मन्त्रीहरूको बोलीमा लगाम लगाउनुहोस् प्रधानमन्त्रीज्यू, उनले भने। पूर्व सांसद समेत रहेका शर्माले धनगढीमा एक श्रमिक महिलाको टेम्पोलाई कर्मचारीले भिरबाट धकेलिदिएको, सिराहामा विद्यार्थीका मोबाइल पानीमा डुबाएर नष्ट गरेको र मन्त्री लम्सालले दिएको अभिव्यक्तिले समाज कता जाँदैछ भन्ने प्रश्न देखा परेको चिन्ता व्यक्त गरेका छन्। यी घटनाले प्रधानमन्त्रीज्यू समाज कता जाँदैछ यहाँलाई सोधौँ भन्ने लाग्छ, तर यहाँले पनि चुनावका बेला भन्नुभएको थियो बाटो निर्माण ढिला भयो भने रुखमा बाँधेर समाधान गर्नुपर्छ। म सम्झन्छु एउटा देशको घटना जहाँ एकजनाले चोरी गर्यो, चोरलाई सजाय दिन दुईवटै हात काटियो। के हामी यस्तै समाजतर्फ जाँदैछौँ, उनले भने। तर शैली र शब्दमा प्रश्न गर्न सके पनि मन्त्री लम्सालले वर्षायाम सुरु भएकाले निम्तिन सक्ने जोखिमलाई न्यूनीकरण गरेर निर्माण कार्यलाई तीव्रता दिन निर्देशन दिएका हुन्। उनले काममा लापरवाही वा अनावश्यक ढिलाइ स्वीकार्य नहुने चेतावनी दिए। उनले आयोजनालाई अघि बढाउन आवश्यक निर्माण सामग्री जुटाउनका लागि सहजीकरण गरिदिन पनि आयोजनाका कर्मचारीलाई निर्देशन दिए। त्यही कारण ठेकेदारको खुट्टा भाँच्ने अभिव्यक्तिमा राप्रपाका सांसद ज्ञानबहादुर शाहीले समर्थन गरेका छन्। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूले खुट्टा भाँच्ने अभिव्यक्ति दिएको भन्दै केहीले विरोध गरिरहेका छन्, तर मेरो बुझाइमा उक्त अभिव्यक्तिको आशय हिंसा प्रवर्धन गर्नु होइन, कानुन मिच्ने, लापरवाही गर्ने र जनताको काममा व्यवस्था गर्ने प्रवृत्ति विरुद्ध कडा सन्देश दिनु हो, उनले भने। जनताको सेवामा बसेर आफ्नो जिम्मेवारी पूरा नगर्ने, काममा ढिलासुस्ती गर्ने र राज्यको प्रणालीलाई कमजोर बनाउनेहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्ने शाहीको भनाइ छ। मन्त्री लम्सालको अभिव्यक्तिमा पूर्व आइजिपी चन्द्रकुबेर खापुङले पनि टिप्पणी गरे। कानुन बमोजिम नै त होला नि मन्त्रीज्यूको आदेश, उनले लेखेका छन्। पूर्व आइजिपी खापुङले खुट्टा भाँच्ने अभिव्यक्ति दिएपछि त्यसलाई व्यङ्ग्य गर्दै कानुन सम्झाउन खोजेको बुझिन्छ। त्यसबाहेक निर्माण व्यवसायी महासंघका महासचिव शिवहरि घिमिरेले पनि भौतिक मन्त्रीको अभिव्यक्तिलाई ठमेलका मुन्द्रेले दिएको धम्की जस्तो भनेका छन्। उनले भने, ठेकेदारले सम्झौता बमोजिम काम नगरेको खण्डमा उसलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याउन सक्छ, तर ठेकेदारमाथि भौतिक आक्रमण गर्ने निर्देशन दिनु निन्दनीय हो।
यसको हामी घोर भर्त्सना गर्छौं। त्यसो त मन्त्री लम्सालले यसअघि पनि निर्माण व्यवसायमाथि विवादास्पद काम गरेका छन्। उनले निर्माण व्यवसायी रमेश शर्मा र पीताम्बर बडुलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोली लगाएर नियन्त्रणमा लिएका थिए। उनको निर्देशनमा कार्यालयको टोलीले दुई निर्माण व्यवसायीलाई नियन्त्रणमा लिएर मन्त्रालयमा पठाएको थियो। यो विषयमा मन्त्रालयले पछि उनीहरूलाई छोड्यो। त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाहले नै गत फागुन 6 मा धनगढीमा आयोजित चुनावी सभामा काम नगर्ने ठेकेदारलाई रुखमा बाँध्ने, बाटोमा सुताउने, खोरमा जाक्ने बताएका थिए। खल्तीमा पैसा नभएका विपन्नले शिक्षा पाउनु पर्यो, यो हो हाम्रो एजेन्डा। विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्नुपर्ने सडक 20 वर्षसम्म बन्दैन, त्यो 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो, बालेन्द्रले भनेका थिए। यद्यपि बालेनको अभिव्यक्तिबारे राजसभा सभापति रविले नै बचाउ गर्दै उनको अभिव्यक्तिको आशय कानून कार्यान्वयनमा कडाई भन्ने नै रहेको बताएका थिए।